प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। सिधा प्रश्नको सिधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी गोर्खामा रहेको मनकामना मन्दिरको महत्त्व के छ, खासमा यहाँ दर्शनार्थीहरू कहाँ कहाँबाट आउने गर्दछन् भन्ने विषयमा केन्द्रित रहेर मनकामना मन्दिरका मुख्य पुजारी इन्सान थापासँग विशेष कुराकानी गर्ने गर्छौँ। आजको यो कुराकानीमा हामी धार्मिक कुराकानी गर्नेछौँ। हाम्रो यो कुराकानीलाई तपाईँले सुदूरपश्चिम प्रदेशको कैलालीमा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, त्यसै गरी हाम्रो अन्य विभिन्न साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन www.radiosunaulofm.com, all Nepal FM radio, digitalnepal.com एप्सबाट पनि विश्वभर एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँले विश्वभरबाट आम दर्शकहरूले हेर्न सक्नुहुनेछ। हामीसँग मनकामना मन्दिरका मुख्य पुजारी इन्सान थापा आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। अब हामी पुजारीसँगको कुराकानीलाई अगाडि बढाउँछौँ। इन्सान थापाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो गोर्खामा रहेको मनकामना मन्दिरको मुख्य पुजारी हुनुहुन्छ इन्सान थापाजी। यसको खासमा मनकामनाको महत्त्व के छ? यो मन्दिरको
मन्दिरको भन्दा पनि मनकामना माताको महत्त्व भने मनको इच्छा पुरा गर्ने माई मनकामना हुन्छ।
मनको आकाङ्क्षा पुरा हुन्छ, मनमा सोचेको कुरा पुरा हुन्छ भक्तजनले यो ठाउँमा पूजाआजा गरिसकेपछि।
हजुर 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 हजुर
खासमा यो मनकामना मन्दिरमा बलि पनि दिइन्छ।
हजुर।
बलि किन दिइन्छ? कतिपय मठ मन्दिरहरूमा देवी देवताको नाममा पछिल्लो समय बलि दिन कम गरिएको छ, कतिपय ठाउँमा रोकिएको छ, तर यहाँ बलि किन दिइन्छ? अलि फरक देखियो अरू मन्दिरभन्दा।
बलि पनि अब यो पुजारीले चलाएको यो रीति पनि होइन, यो एउटा हाम्रो परम्परा हो। जसको मनको इच्छा पुरा गर्ने देवी मनकामना भनेर मैले अघि पनि भने, भक्तजनहरूले भाकल गर्दाखेरि कसैले बलि दिन्छ, कसैले खाली पूजा गर्छन्, कसैले हात मात्रै जोड्छन्, होइन? त्यो आफ्नो आफ्नो इच्छा विधि हो।
विधि हो।
हजुर।
दर्शनार्थीहरू कहाँ कहाँबाट आउँछन् यो मनकामना मन्दिरमा?
अब हाम्रो नेपाल बाहेक छिमेकी राष्ट्र भारत, श्रीलङ्का आउँछ, धेरै आउँछ, श्रीलङ्का, बङ्गलादेश, थाइल्यान्ड, जहाँ जहाँ हिन्दूहरू बस्नुभएको छ
भारतबाट पनि आउँछन् धेरै दर्शक। भनेपछि भक्तजनहरू नेपाल मात्रै नभएर अन्य विभिन्न मुलुकबाट, बाह्य मुलुकबाट पनि उत्तिकै सङ्ख्यामा आउने गर्छन् भक्तजनहरू।
आउनुहुन्छ। हो हो
उनीहरूको मनको आकाङ्क्षा पुरा हुन्छ।
हुन्छ।
जस्तो एकपटक आएका भक्तजनहरू फेरि फेरि आउने क्रम हुन्छ कि हुँदैन?
पचासौँ पटकसम्म आइराखेको चाहिँ मैले पाएको छु, एउटै भक्तजन।
50 पटकसम्म एउटै भक्तजन 50 पटकसम्म आएको पाइन्छ।
हजुर हजुर।
यसको पृष्ठभूमि पनि बताइदिनुहोस् न इन्सान थापाजी, तपाईँ यहाँको मुख्य पुजारी हुनुहुन्छ। खासमा यहाँ यो मनकामना माताको स्थापना कसरी भयो, यसको पृष्ठभूमिमा, यो मन्दिरको पृष्ठभूमिमा कसरी स्थापना भयो, यसको बारेमा छोटोमा बताइदिनुहोस् न।
लामो छ अलिकति यो कहानी, होइन? अब छोटोमा भन्नुपर्दा राजा रामशाहको रानी मनकामना जुन बेला रानी छँदाको अवस्थामा दैविक शक्तिको रूपमा उहाँ हुनुहुन्थ्यो। पछि राजाको चाहिँ नि अब देहान्त भयो है। देहान्त भइसकेपछि त्यतिखेर प्रथा सती जाने चलन त्यो परम्परा थियो।
त्यो थियो परम्परा,
त्यही परम्परा अनुसार चाहिँ नि हाम्रो पुर्खा सिद्ध लखान थापा पनि उहाँहरूको सेवक थियो। राजाको देहान्तपछि सती जानु पर्यो रानी। सती जाने बेलामा हाम्रो पुर्खा सिद्ध लखन थापाले चाहिँ नि अब हाम्रो पुर्खा सिद्ध लखन थापाले म पहिलो पुजारी भनौँ न, उहाँ
तपाईँहरूकै पुर्खा, यो मन्दिरको पहिलो पुजारी सिद्धलखन थापा
पहिलो पुजारी सिद्ध लखन थापा। हजुर। उहाँले चाहिँ नि अब राजा पनि रहेन, रानी पनि रहेन, अब म कसको सेवा गरौँ, म पनि हजुरहरूसँग जान्छु, मलाई पनि लानुपर्छ भनेर अब बिन्ती चढाउँदाखेरि अब तिमी जानु पनि मिल्दैन, हामीले लानु पनि मिल्दैन, तर तिमी नआत्तिनु, म फेरि तिमीलाई मेरो सेवा गर्ने मौका फेरि दिनेछु दोबारा।
रहेन भन्ने उहाँको मनसा जाग्यो।
र म यो ठाउँको नाउँ चाहिँ नि मनकामना माता उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ कफ्याक, म कफ्याक भन्ने ठाउँमा चाहिँ शिलाको रूपमा उत्पत्ति हुनेछु र मेरो नाम मनकामना राख्नु, म सम्पूर्ण भक्तजनको मनोकामना पूर्ण गर्ने कार्य गर्नेछु र मेरो आज पूजा चाहिँ तिम्रो सन्तान दर सन्तानले गर्नु भनेर सरी जानुभयो। त्यसको केही समयपछि यो ठाउँमा चाहिँ एउटा खेती गर्ने जग्गा जुन अहिले शिलाको रूपमा चाहिँ माता विराजमान हुनुहुन्छ, जोत्ने क्रममा चाहिँ नि जोत्दै जाँदा त्यो शिला भएको ठाउँमा चाहिँ नि हलो रोकियो,
हलो रोकियो जोत्दै जाँदाखेरि
जोत्दै जाँदा अब फेरि उसलाई त जोत्नु छ, किन रोकियो भनेर उसले चाहिँ हलो फाली जो चाहिँ रोकिएको ठाउँमा माटो पन्साएर हेर्दा जुन फाली हलोको फाली चाहिँ जुन अहिले विराजमान शिला छ, शिलामा चाहिँ अड्किराखेको, अड्किएको ठाउँबाट दुध र चाहिँ रगत प्रशस्त मात्रामा बगिराखेको अवस्था देखियो।
त्यहाँनिर अड्किएको थियो, त्यो फाली अड्किएको ठाउँमा दुध र रगत बगेको पाइयो हेर्दाखेरि।
दुध र रगत पाइयो। त्यसपछि अब उसलाई अचम्म भयो अनि उसले सबै गाउँमा चाहिँ छरछिमेकीलाई बोलायो। त्यतिखेर सिद्धलखन थापा पनि यहीँ हुनुभएको, उहाँ पनि आउनुभयो। आइसकेपछि जुन सती जाने बेलामा चाहिँ रानीले भनेको कुरो मिल्नु गयो, यथार्थ कुरा हो, काल्पनिक कुरा होइन।
यो वास्तविक यथार्थ कुरा हो, काल्पनिक कुरा होइन।
मिल्नु गयो र त्यस मिलिसकेको अब अवस्थामा चाहिँ नि माता मनोकामना उत्पत्ति भयो भन्ने निर्णय गरिकन त्यहाँबाट चाहिँ आजा पूजा चाहिँ सुरु भइरहेको हो।
त्यसरी यहाँ मनोकामना माताको उत्पत्ति भयो।
हजुर, हो
त्यहिलेदेखि नै यहाँ निरन्तर हिसाबमा पूजा आजा गरिँदै आएको छ।
हो हो।
जस्तो यहाँ पुजारी छनौट कसरी हुन्छ? यहाँ विशेष गरी मगर समुदायको, थापा समुदायको मान्छेहरू, सन्तान तपाईँहरू त जो जेठो छोरो छ पुजारी हुने परम्परा छ।
यहाँ पुजारी मगर उहाँकै सन्तान हो, उहाँकै सिद्धलखन थापाकै सन्तानको जेठो छोरो ऊ पुजारी हुने हाम्रो परम्परा त्यो छ। हजुर,
अन्य जस्तो अन्य मठ मन्दिरमा ब्राह्मण समुदायको मान्छेहरू पुजारी हुने अन्य परम्पराहरू छ नि त, होइन?
छ छ हो छ, छैन।
अरू जोसुकै पनि आउन सक्ने पुजारीको रूपमा, तर त्यो यहाँ छैन।
तर हाम्रो पण्डितको काम पनि छ, सन्तान मध्येमा जेठो छोरो, हजुर, ऊ पुजारी।
सिद्धलखन थापाकै सन्तान जो जेठो छोरो जो छ ऊ पुजारी होइन।
हजुर
त्यसपछि अर्को पुस्ताको पालो आउने भयो कि के हुन्छ?
हजुर हजुर, त्यही हो। उसको पनि जेठै छोरो, जेठै छोरो, मेरै जेठो छोरो।
तपाईँ पछाडि तपाईँको भाइको पालो आउँछ कि अर्को पुस्ताको? जेठो छोरो, तपाईँको जेठो छोरो जो छ उहाँ आउने भयो।
हजुर, उयो हुन्छ। हजुर
त्यस्तो खालको परम्परा छ।
हजुर, हाम्रो परम्परा त्यो छ।
जस्तो भक्तजनहरूको प्रतिक्रिया के पाउनुभयो? तपाईँ विगत लामो समयदेखि यो मन्दिरमा सेवा गर्दै आउनु भएको छ, मुख्य पुजारीको रूपमा काम गरिरहँदा मनोकामना माताको एकदमै सेवामा समर्पित भएर तपाईँ अनवरत रूपमा जीवनमा लागिराख्नु भएको छ। तपाईँ आफैमा पनि मनोकामना माताको सेवा गर्न पाउँदाखेरि खुसी हुनुहुन्छ?
खुसी छु, म पनि खुसी छु।
भक्तजनहरूको प्रतिक्रिया के पाउनुहुन्छ?
अहिलेसम्म मैले पाएको भक्तजनहरूको प्रतिक्रिया जो छ सबै राम्रो छ।
यसको व्यवस्थापन कसरी गर्नुहुन्छ खासमा?
अब व्यवस्थापन भन्दाखेरि अब हाम्रो क्षेत्र विकास समिति पनि छ होइन, उसले पनि हेर्छ, हेरिराखेको पनि छ।
त्यसले पनि हेर्छ केही व्यवस्थापनको पाटो।
अब हामीले गर्ने चाहिँ आफ्नो काम कर्तव्य हामी आफै गर्छौँ।
जस्तो कतिपय समयमा अलि भिडभाड हुने त्यस्तो खालको प्रवृत्ति हुन्छ नि त भक्तजनहरू, विशेष गरी
छ। अब यहाँ सुरक्षा निकाय पनि छन् होइन, सुरक्षा निकायले पनि हेर्छन्। क्षेत्र विकास छ छ छ।
सुरक्षा निकायसँग पनि समन्वय हुन्छ तपाईँहरूको। भक्तजनहरू विभिन्न ठाउँबाट आउँछन्, उनीहरूको समग्र हिसाबमा बस्नको के कसरी व्यवस्था गरिन्छ यो ठाउँमा?
अब तपाईँले एउटा कुरा एकदम सही उठाउनुभयो।
बस्न खान
हामी कहाँ एउटा
टाढा टाढाबाट भक्तजनहरू, पर्यटकको हिसाबमा पनि भक्तजनहरू आउँछन्,
हिसाबले सबै भक्तजनहरू अब हुने खाने मात्रै त आउँदैन होइन, दुखीहरू पनि आउँछन्, सन्त महन्तहरू आउँछन्।
आउँदैन, आउँछन्।
उहाँहरूलाई चाहिँ बस्ने व्यवस्थाको चाहिँ नि केही काम अहिले हुन सकेको छैन। यो एउटा गेस्ट हाउस थियो, गेस्ट हाउस पनि
तर पनि मनोकामना माता, मनोकामना मन्दिर भनेको देशकै प्रख्यात धार्मिक पर्यटकीय स्थल हो, देशकै चर्चित स्थल हो। यहाँ थुप्रै देशबाट पर्यटकहरू आउँछन्। सरकारले र सम्बन्धित पक्षले पनि केही गर्नुपर्ने हो नि त यो ठाउँको विकासको लागि
पर्छ पर्छ। त्यसैले गर्दाखेरि हामी अहिले कुरा पनि उठाइराखेको छौँ। जस्तो अहिले मन्दिर जीर्णोद्धार समिति छ हाम्रो, यो समितिले कामहरू अगाडि बढाउँदैछन्। अब त्यस्ता किसिमको भक्तजनहरूलाई पनि एक दुई रात निःशुल्क बस्ने खाने गर्नेको लागि चाहिँ नि हामीले सोच राखेर अगाडि बढ्दैछौँ।
त्यो व्यवस्था।
निकट भविष्यमा यो काम हुन्छ।
जस्तो स्थानीय तहहरू, यो क्षेत्रको सांसदहरू, यो क्षेत्रको सांसद अहिलेको डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँले कतिको सहयोग गर्नुभएको छ
हजुर, प्रधानमन्त्री। हजुर, होइन, यो मन्दिरको शिलान्यास नै उहाँले गर्नुभएको हो, बाबुराम भट्टराई प्रधानमन्त्री छँदा।
डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री छँदै गर्दा?
हजुर हजुर,
उहाँको पनि ठुलो साथ सहयोग छ तपाईँहरूलाई,
छ छ छ, उहाँको पनि छ, जनप्रतिनिधिहरूको पनि छ, अब स्थानीय बासिन्दाको पनि छ, भक्तजनहरूको त यसै छ होइन।
अन्य जनप्रतिनिधिहरूको पनि।
अब हाम्रो पुजारी भएर पनि हाम्रो व्यक्तिगत तर्फबाट पनि हामी गर्नु सक्ने आफ्नो क्षमताले भ्याएसम्म गरिराखेको छ र गर्दै अगाडि बढ्दैछौँ हामी अझै।
विशेष गरी कहिले कहिले भिडभाड हुन्छ पुजारी?
अब भिडभाड चाहिँ नि अब विशेष गरेर शनिबार, हजुर, शनिबार र अलिक बिदाको दिन
शनिबारको दिनमा अलि बढी, बिदाको दिन परेको दिनमा धेरै
बढी भक्तजनहरू चाहिँ नै हुन्छ।
धेरै भक्तजनहरू विशेष गरी बिदा जुन दिनमा छ त्यो दिनमा बढी आउने गर्छन्।
हजुर हजुर हजुर
यही लाइन बाई हिसाबमै हो पूजाआजा गर्ने।
हजुर, हो। अब जस्तो अपाङ्ग आयो,
तर अन्य केही सोच्नु भएको छ, कोही अशक्त हुन्छन्, अपाङ्ग हुन्छन्, घन्टौँसम्म लाइन बस्दाखेरि वृद्ध वृद्धाहरू हुन्छन्, उहाँहरूलाई गाह्रो पर्ने सम्भावना पनि हुन्छ।
अब हामी अशक्त उहाँलाई लाइन बस्नु पर्दैन, लाइन नबसिकनै दर्शन गराइन्छ हामीले। अपाङ्ग भयो होइन, बच्चाहरू भयो, अब जस्तो वृद्धावृद्धि भयो हजुरले भन्नुभएको जस्तै उहाँहरूलाई बिना लाइन नै हामी पुजा गराउने गर्दै आएको छु भनौँ न।
आफ्नो मनको इच्छा, मनमा सोचेका सम्पूर्ण कुराहरू यो मनोकामना माताको दर्शन गर्दाखेरि मनको आकाङ्क्षाहरू सम्पूर्ण पुरा हुन्छ, सोचेको कुरा सम्पूर्ण पुरा हुन्छ।
हो, पुरा हुन्छ, भइराखेको पनि छ, बढिराखेको छ।
र त मान्छेहरू फेरि फेरि दोहोरिएर आइरहेका छन्।
हो हो हो।
आगामी दिनमा के सोच्नु भएको छ? अब हामी अन्तिमतिर छौँ। यो सिधा प्रश्नको सिधा जवाब रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ, त्यसै गरी हाम्रो अनलाइन टिभीबाट विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। इन्सान थापाजी, तपाईँ यहाँको मुख्य पुजारी हुनुहुन्छ। खासमा यो मन्दिरको विकासको लागि आगामी दिनमा तपाईँहरूले के सोच्नु भएको छ?
अब सबभन्दा ठुलो कुरो त हामीले सोच्नुपर्ने भक्तजनहरूलाई कसरी सुविधा दिने, नम्बर एक त त्यही नै हो। त्यसमै हामी लागिराखेका छौँ। अब कति हदसम्म सफल भइन्छ हेरौँ, गर्दैछु, गर्दै जान्छु। सबभन्दा ठुलो कुरो त हामीले भक्तजनलाई नै हो हेर्नुपर्ने र गर्नुपर्ने सुविधाको हिसाबले। उनीहरूलाई चाहिँ अब खानु बस्ने खानु सबै भएको मात्रै खाने मद्दत, पैसा भएको मात्रै सबै आउँदैन, दुःखी गरिब पनि आइन्छ। अब उहाँहरूका लागि एक रात बस्ने, एक रात निःशुल्क खाने ठाउँ व्यवस्था गर्नुको लागि हामी लागि परेको छौँ। केही वर्षपछि त्यसो पुरा हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ पुजारीज्यू? तपाईँ यो मनोकामना माता, मनोकामना मन्दिरको मुख्य पुजारी हुनुहुन्छ। स्वदेशमा विदेशमा आम भक्तजनहरूले यो कार्यक्रम सुनिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ, रेडियोमा सुनेर बसिराख्नुभएका हाम्रा साझेदार रेडियोबाट र हाम्रो सुनौलो एफएमबाट यो कार्यक्रम सुनिराख्नुभएका आम श्रोताहरू र विश्वभरबाट हाम्रो अनलाइन टिभी हेरेर बसिराख्नुभएका आम भक्तजनहरूलाई यो मन्दिरको बारेमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ छोटोमा?
अब कतिपय भक्तजनहरू अब आउनु पनि पाएको छैन होला, इच्छा हुँदाहुँदै पनि होइन, उहाँको पनि मनोकामना माता माईले पुरा गरून् र आउने भक्तजनहरूको पनि सम्पूर्णको मनोकामना पुरा गरून् होइन। देशमा दिगो शान्ति छाओस्, विश्वमा पनि दिगो शान्तिमा छाएर जाओस्, सबैको मनोकामना माता मनोकामनाले पुरा गरून्, सबैलाई सुख शान्ति मिलुन्, सबैको उत्तरोत्तर प्रगति भएर जाओस्, यही हो मैले भन्ने।
धन्यवाद छ पुजारीज्यू, आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग रेडियो र हाम्रो अनलाइन टिभीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। मनोकामना माताले सम्पूर्णको रक्षा गरून्। Thank you so much, धन्यवाद छ।
जय होस्, जय होस्, जय मनोकामना।
जय मनोकामना। Thank you so much, धन्यवाद। Thank you so much, धन्यवाद। हवस् त दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले सिधा प्रश्नको सिधा जवाबमा यो गोर्खाको मनोकामना मन्दिर, यो मनोकामना माताको महत्त्व के छ भन्ने विषयमा केन्द्रित रहेर मनोकामनाबाट आजको सिधा प्रश्नको सिधा जवाब हामीले सञ्चालन गऱ्यौँ र हामीसँग कुराकानी गरिदिनु भयो सिधा प्रश्नको सिधा जवाबमा यस मनोकामना मन्दिर, मनोकामना माता जुन यहाँ आश्रित हुनुहुन्छ, यहाँ उहाँको उत्पत्ति भएको ठाउँ हो र यहाँ धेरै पर्यटकहरू नेपालबाट मात्रै नभएर विदेशका अन्य विभिन्न राष्ट्रबाट पनि पर्यटकहरू दैनिक हिसाबमा आउने गर्दछन्। हामीसँग अमूल्य समयका बावजुद कुराकानी गरिदिनु भयो पुजारी इन्सान थापाजीलाई विशेष धन्यवाद दिँदै, प्राविधिक मित्र लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खकेन्द्र जैशी गोर्खाको मनोकामनाबाट बिदा हुन्छु। नमस्कार।